Hello everyone, good afternoon. आज
म त त्यो प्याड चाहिँ बाँध्न काम दिन्छ भनेर ल्याएको क्या, यो चाहिँ ठ्याक्कै सोचेको यो देखिनँ क्या, त्यो केटाको आधी काटेको देखाएको थिएँ नि त मोजा, त्यही भएर प्याड बाँध्न
25 तारिकको दिन सोल साकेलामा हामी जाँदैछौँ। तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा। अनि के भने स्पेसल चाहिँ आज के छ भने हामी यहाँ दाइहरूसँग सरकारहरूसँग अब साकेला जाँदैछौँ। साकेलामा के
हुर्रा नाच्ने हो।
हुरा नाच्ने, साकेलामा हुरा नाच्छ अरे सरकारको। ल अब तर यस्तो कुरा नगरौँ। सो साथीहरू, अहिले चाहिँ हामी ठाउँतिर जाँदैछौँ। सधैँको ठाउँ टोलतिर, छिमेकीतिर, हल्का नेपाली बारेमा हामी त चारजना छौँ।
म चाहिँ भैँसी पालेर दुध खानुपर्छ भन्ने मान्यता राख्दिनँ।
सोनतिर लाग्यो अब साथीहरू।
म चाहिँ भैँसी पालेर दुध खानुपर्छ भन्ने मान्यता राख्दिनँ।
हजुर,
सरकारको चाहिँ के छ यो विषयमा भने, के भैँसी पालेर दुधै खाने कि दुध त्यसै खानु पाइन्छ?
म दुध पनि खान्छु, भैँसी पनि खान्छु।
दाईको हो दाइ हो त्यस्तो है।
म त डिम खान्छु।
सो साथीहरू, यस्तो चाहिँ हाँसी मजाक भनेको अब परदेशको ठाउँमा यसो साथीभाइहरू भेट भयो भने एकदम रमाइलो पनि हुन्छ, मजा आउँछ गफ गर्दै होइन।
तपाईँ त आफै भैँसी जस्तो हुनुहुन्छ त के छ खानु?
त्यही हो साथीहरू। सो अब फर the first time म आएको 2 महिना भयो, अब हुनु लाग्यो।
आफ्नो त
सो त्यही
आफ्नो अनुहार ऐनामा हेरेको छ।
हाम्रो किराँतीहरूको महान चाड साकेला प्रदर्शनको लागि। अब हौ दिदी, दिदी
राम्दिनँ राम्छु भयो।
वाउ।
यो हो नि त हौ। छ
यही त हो त अनि मङ्गोल।
मङ्गोली दिदी। सो त्यही हो साथीहरू, के भने मैले के कुरा गर्दै थिएँ भने किराँतीहरूको पाउन अवसरमा चाहिँ
देखेर सिधा भइसक्यो होला होइन?
कोरियामा भइरहेको साकेला प्रोग्राममा आज 25 तारिक चाहिँ यता सुवन सिउल सिटी सुवनतिर छ। त्यही कार्यक्रमतिर हामी चाहिँ जाँदैछौँ हल्ला गर्दै। सो साथीहरू, यहाँको वेदर पनि आज पनि दामी छ हो। अब दिनदिनै अब समर लागेर होला रमाइलो भएर आएको छ, हिँड्नु रमाइलो गर्नु के भन्नु र यस्तो छ है। साथीहरू, जस पिस छ, शान्ति छ, हल्ला छैन। फेरि कोरियामा धेरै ठुलो स्वरमा बोल्न मनाइ छ, अचम्म परेर हेर्छ, गाली पनि खाइन्छ बेला बेला त्यस्तरी बोल्यो भने। त्यही हो, यस्तै छ साथीहरू। फाइनली हामी सुवन आइसकेको छौँ साकेलाको लागि। दाइ म अब के भन्नु, फर the first time हो, अब पहिलोचोटि भएर होला ठोकिनु मात्रै खोजिन्छ जता हेरेको त मान्छे मान्छे हो। त्यो चाहिँ यहाँको ठाउँ चाहिँ यकदेखि बाहिर आइसकेको छौँ, स्टेसनबाट बाहिरपट्टि। अब बस चढेर जानुपर्ने हुन्छ यहाँदेखि। एकदम वेदर पनि कडा घाम लागिरहेछ, त्यही भनौँ न अहिले होइन। कता हौ? हजुर त्यस्तो
चुरोट खाने हो क्या महिला पहिला?
चुरोटै खानु गयो त्यो त। अब दाइसँग चुरोट खाएर हामी लाग्नै पर्ने हुन्छ अब अवस्था बाहिर। यहाँको चाहिँ यस्तो सिटी चाहिँ एकदम दामी रहेछ सुवन चाहिँ, बबाल। सो साथीहरू, अहिले हामी बस चढिसकेको छौँ। पुरा धेरै रहेछ साकेलामा जाने मान्छेहरू पनि धेरै भेट्यो। जानुपर्ने चाहिँ यो साइड रहेछ हो। तर यहाँको वेदर पनि बबाल दामी चाहिँ आज खुलेको छ। त्यही साथी, अब सिधै पर भेटौँला है। सो साथीहरू, हामी फाइनल आइसकेको छौँ सुवन साकेला प्रोग्राममा। अब जाउँ भित्र कस्तो छ त्यहाँ, जाउँ भित्र हेर्नु जाउँ न, रमाइलो जस्तो छ। पुरा सुरु भइसक्यो है साकेला चाहिँ साथीहरू। एकदम धेरै मान्छे यता च्याप्लुङ पनि सुरु भइरहेको छ, च्याप्लुङ नाचहरू पनि याक्थुम्बा दाईहरूको। यस्तो दामी रहेछ, कस्तो दामी भइरहेको छ है। सो साथीहरू, यहाँ चाहिँ जाँड बाँडिरहेको रहेछ, त्यही सरा खानको लागि पर्खिरहेको, यता पुरा नाचिरहेको छ, कस्तो राम्रो छ, बवाल छ है साथीहरू। सो साथीहरू, हाम्रो यो साकेलाको प्रसाद पनि आइसकेको छ। दाइ म यहाँ खाँदैछु। कस्तो छ दाइ, टेस्ट कस्तो छ?
एकदम
ठिक छ। साथीहरू, यो चाहिँ कोरियाको सबसे भन्दा पुरानो ऐतिहासिक क्षेत्रहरू हो। हेर्नुहोस् न यहाँ कस्तो दामी बनाएको छ। यो ढुङ्गाहरू कस्तो रहेको है, बवाल छ। यो चाहिँ पुरानो ठाउँ हो कोरियाको, एकदम राम्रो रहेछ ठाउँ चाहिँ।
अनि ढुङ्गाले त्यसो पसिहाल्छ।
तपाईँहरूले यहाँ भित्रबाट देख्नु चाहिँ यस्तो दामी रहेछ पार्कहरू है। एकदम मान्छेहरू चिल गरिरहेछ। ठाउँ चाहिँ बवाल छ, रमाइलो छ एकदम, कस्तो रमाइलो देखिँदो रहेछ है यहाँ चाहिँ। हेर्नुहोस्।
यो हो यहाँको माहौल चाहिँ। एकदम गर्मी बढ्यो एक्कासी हो, मान्छेको चापले होला। फेरि यस्तो दामी घाम लागिरहेको छ, त्यही पनि गर्मी बढिरहेछ, के भन्ने अब। यहाँ एउटा भेन्टेज सप पनि रहेछ, एकदम दामी दामी कपडाहरू चाहिँ देखेँ, तर लेडिजहरूको लागि चाहिँ रहेछ। एकदम राम्रो क्या राइडो। बर महँगो ज्याकेट भेन्टेज सपमा लगाइरहेको छ, तर कति त्यसको दाम चाहिँ थाहा छैन। यसो एकचोटि सोध्नु चाहिँ मन लागेको थियो, अहिले भयो भने सोधिन्छ त्यहाँभित्र छिरेर। एकदम राम्रो लाग्यो क्या, कसम ओप्पा छ, ओप्पी छ। अनि फेरि अब आजको यस्तै छ, अब जानुपर्ने हुन्छ। 4 बजिसकेको छ बेलुकाको, दिउँसोको 4 बजिसक्यो।
जाने बेला भएको अब हामी
अब यहाँदेखि 2 घन्टा लाग्छ, अब 4 2 6 कुनै राई हो दाजु, लिम्बू दाजु।
लिम्बू हो भाइ।
अब दाजुको तक्लो भइसक्नु भयो कि के हो तपाईँ पनि कोरियाको पानीले?
टक्लु होइन नि, कपाल काटेर छोप्छ नि।
छोटो मेरो नि यस्तो झन्डै
हो
काटेर।
भइसक्यो यार।
ल ठिक छ। म त भर्सक यहाँको मान्छे हो, यहाँ आइसकेपछि
मेरो पनि च्याप्प
मेरो झन्डै झन्डै माथि पुगिसकेको छ त्यस्तो धेरै चाहिँ पुगेको छैन, तर पनि पुग्ने रहेछ क्या मेरो पनि अब भन्ने थाहा भयो।
यहाँ वेदर नमिल्यो भने के हुन्छ, तातो पानीमा धेरै बात गर्ने मान्छेहरूको चाहिँ कपाल झरेर तक्लो भइसक्यो।
मेरो त होइन, पहिल्यै यस्तै हो अलिक।
त्यो साथीहरू त्यही हो, यस्तै छ अपडेटहरू के दिने त नयाँ।
ओ सही।
सो साथी हाम्रो खाजा सेट पनि आइसकेको छ, यता हामी छौँ। ठिकै रहेछ, मिठो मिठो रहेछ। तर यो चाहिँ के हो त? यो मासु त मलाई त कलेजो जस्तो लाग्यो त, कलेजो रहेछ, दामी छ, स्वादिष्ट।
यो चाहिँ।